कञ्चनपुर कमला सडक खण्डको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। दुई लेनमा रहेको सप्तरीको कञ्चनपुरदेखि सिराहाको कमलासम्म 86.83 किलोमिटर सडकलाई सहरी क्षेत्रमा 6 र अन्य क्षेत्रमा 4 लेनको बनाउन लागि हो। कुल 15 अर्ब 66 करोड रुपियाँ भ्याट र पिच समेत लागत रहेको यो सडक दुई खण्डमा ठेक्का लगाइएको छ। सप्तरीको कञ्चनपुरदेखि कुशहवासम्म 39.42 किलोमिटर पूर्वी खण्ड र सिराहाको बलानबाट कमलासम्म 47.41 किलोमिटर पश्चिम खण्ड रहेको छ। 3 वर्षमा काम सक्ने गरी 2077 कार्तिक 13 गतेदेखि सुरु गरिएको यस सडकको हालसम्म समग्रमा 66% काम सकिएको छ। यस सडकको दोस्रो पटक थपिएको म्याद 2082 पुस 16 गते सकिँदैछ। दुवै खण्डको ठेक्का चिनिया निर्माण कम्पनी चाइना रेलवे दुई इन्जिनियरिङ ग्रुपले पाएको छ। हालसम्म यस सडकको समग्र भौतिक प्रगति 66% पुगेको छ। 39.42 किलोमिटर लामो पूर्वी खण्डको हालसम्मको भौतिक प्रगति 64% र वित्तीय प्रगति 59% पुगेको योजना प्रमुख निराज शाक्यले जानकारी दिएका छन्। दुवैतर्फ गरी कुल 74 किलोमिटर कालपत्र गर्नुपर्नेमा हालसम्म 40 किलोमिटर सम्पन्न भएको उनले जनाएका छन्, जसमा दायाँतर्फ 21 किलोमिटर र बायाँतर्फ 19 किलोमिटर रहेको छ। त्यस्तै कालोपत्रका लागि करिब 15 किलोमिटरमा बेस र सब बेस राखिएको उनले बताएका छन्। पूर्वी खण्डमा दुईतर्फी गरेर 74 किलोमिटर कालपत्र गर्नुपर्छ। सोमध्ये 40 किलोमिटरमा सम्पन्न भइसकेको छ। अधिकांश बजार क्षेत्रमा कालपत्रको काम सकिएको छ। थप 15 किलोमिटर सडक कालपत्रको तयारी भइरहेको छ। बेस र सब बेस राखिएको छ। चाँडै नै कालपत्र हुनेछ। यस खण्डमा रहेका 39 मध्ये 28वटा पुल निर्माण भइरहेको छ। सुन्दरी खोला पुलको ढलाईको काम भइसकेको उनले बताएका छन्। निर्माणको क्रममा तारखानामा थप एउटा पुल थपिएको उनले बताएका छन्। उक्त पुलको अहिले डिजाइन बनी स्वीकृतिको चरणमा रहेको उनले बताएका छन्। त्यस्तै कल्भर्टतर्फ सबै 113वटै निर्माण सम्पन्न भइसकेको उनले जानकारी दिएका छन्। पूर्वी खण्डको रोपनीमा दुईवटा ओभरपास निर्माण भइरहेको छ। योजना प्रमुख श्रेष्ठका अनुसार दुवै ओभरपासको ब्रिज स्ट्रक्चरको काम सकिएको छ। अहिले ऱ्याम्प निर्माणका लागि आरई वाल लगाउने काम भइरहेको उनले बताएका छन्। पूर्वीको तुलनामा पश्चिम खण्डको भौतिक प्रगति थोरै बढी छ। पश्चिम खण्डका योजना प्रमुख उज्जवल श्रेष्ठका अनुसार हालसम्म भौतिक प्रगति 68% पुगेको छ। वित्तीय प्रगति भने 55% पुगेको उनले बताएका छन्। उनका अनुसार 47 किलोमिटर मध्ये हालसम्म 32 किलोमिटर 4 लेनमा कालपत्र सकिएको छ। बायाँतर्फ 35.24 किलोमिटर र दायाँतर्फ 28 किलोमिटर रहेको छ। दुवैतर्फ गरी कुल 47 किलोमिटर सडक कालपत्र गर्नुपर्छ। सोमध्ये हालसम्म दायाँ बायाँ दुवैतर्फ गरी 32 किलोमिटर 4 लेनमा कालपत्र भइरहेको छ। धेरैजसो बजार क्षेत्रमा कालपत्र भएको छ। गोल बजारमा भने बाँकी छ। उनले भने कालपत्र गर्न बाँकी क्षेत्रमा पनि सब बेस राख्ने काम लगभग सकिएको छ। त्यसैगरी पुलतर्फ 25वटै पुल निर्माण सकिएको उनले बताएका छन्। तीमध्ये 13वटा गाडी गुड्न थालिसकेको उनले जानकारी दिएका छन्। यस खण्डमा 115वटा कल्भर्ट बनाउनु पर्नेमा 112वटा सम्पन्न भइसकेको उनले बताएका छन्। 3वटा भने डिजाइन सकिए पनि आवश्यक नदेखिएकाले नबनाइएको उनले बताएका छन्। पश्चिम खण्डमा 6वटा ओभरपास निर्माण भइरहेको छ। योजना प्रमुख श्रेष्ठका अनुसार लहानमा 4, गोलबजार मिर्चैयामा एक एकवटा ओभरपास निर्माण भइरहेको छ। लहानको 4 मध्ये 3 ओभरपासको ब्रिज स्ट्रक्चरको निर्माण भइसकेको छ भने एउटाको फाउन्डेसनको पाइलको काम भइरहेको उनले बताएका छन्। त्यस्तै मिर्चैयाको फाउन्डेसन निर्माण सकी आरई वाल लगाउने काम भइरहेको छ। स्थानीय सङ्घको विवादले गोल बजारको भने काम सुरु हुन सकेको छैन। पहिला सडकको दुवैतर्फ एक एकवटा ओभरपास बनाउने डिजाइन गरिएको थियो। उक्त स्थानमा अहिले बीचको लेनमा एउटा मात्रै बनाउन स्थानीय र नगरपालिकासँग आग्रह गरेकाले नयाँ डिजाइनको काम अन्तिम चरणमा पुगेको उनले बताएका छन्। यही खण्डको बन्दीपुरमा एउटा एनिमल क्रसिङ पनि बन्दैछ। आयोजनाको झन्डै 2/3 काम सम्पन्न हुन लाग्दा साइट क्लियरेन्सको काम भने सकिएको छैन। व्यक्तिगत घर, बिजुलीका पोल र ट्रान्सफर्मर हटाउन बाँकी रहेका छन्। यस आयोजनाको अन्तिम पटक थपिएको म्याद आगामी पुस 16 गते सकिँदैछ।